मैदा स्वास्थ्यका लागि किन हानिकारक छ? दर्शकवृन्द, सामान्यतया मैदा तथा यसबाट बनेका परिकारहरू स्वास्थ्यको दृष्टिकोणले लाभदायक मानिँदैनन्। यसको मुख्य कारण हो मैदा अत्यधिक रूपमा प्रशोधन गरिन्छ, जसले गर्दा यसबाट धेरै पौष्टिक तत्त्वहरू हटाइन्छ। यसै कारण मैदामा आवश्यक मात्रामा फाइबर, भिटामिनहरू र खनिजहरू हुँदैनन्। यसको नियमित सेवनले विभिन्न स्वास्थ्य सम्बन्धी समस्याहरू उत्पन्न हुने गर्छ। मैदा सेवनका नकारात्मक प्रभावहरू। पाचन समस्या। मैदामा फाइबरको मात्रा अत्यन्त कम हुने भएकाले यसलाई पचाउन गाह्रो हुन्छ। फलस्वरूप कब्जियत, ग्यास र अपचको समस्या देखिन थाल्छ। रक्तमा चिनीको स्तर वृद्धि। मैदा उच्च ग्लाइसेमिक इन्डेक्स भएको खाद्य पदार्थ हो, जसको अर्थ यो शरीरमा छिट्टै पचिन्छ र रगतमा चिनीको मात्रा तुरुन्तै बढाउँछ। यसले मधुमेह, डायबिटिजको जोखिम बढाउँछ। मोटोपनको खतरा। मैदाबाट बनेको खाना जस्तै चाउमिन, पाउरोटी, समोसा, बर्गर उच्च क्यालोरीयुक्त तर कम पोषणयुक्त हुन्छन्। यस्ता खानेकुराको अत्यधिक सेवनले वजन बढाउने सम्भावना हुन्छ। हृदय रोगको जोखिम। मैदाको प्रशोधन प्रक्रियामा ट्रान्सफ्याट र परिष्कृत कार्बोहाइड्रेटको समावेश हुन सक्छ, जसले शरीरमा खराब कोलेस्ट्रोल LDL बढाउँछ र मुटु सम्बन्धी रोगको जोखिम बढाउँछ। सुजन र दीर्घकालीन रोगहरू। मैदा आधारित खानेकुरा नियमित सेवन गर्दा शरीरमा क्रोनिक सुजन हुन सक्छ। यसले जोर्नीको दुखाइ, मधुमेह र अन्य दीर्घकालीन रोगहरू निम्ताउन सक्छ। पोषणको अभाव। मैदा बनाउने क्रममा यसबाट चोकर र अङ्कुर हटाइन्छ, जसका कारण यसमा भिटामिन बी, आइरन, म्याग्नेसियम र फाइबरको मात्रा घट्छ। ग्यास्ट्रिक र एसिडिटी। मैदा आधारित खानाले पेटमा अम्लीय प्रतिक्रिया बढाउँछ, जसले एसिडिटी, ग्यास र पाचन सम्बन्धी अन्य समस्या निम्त्याउँछ। के मैदा आन्द्रामा टाँसिन्छ? धेरैले विश्वास गर्छन् कि मैदा आन्द्रामा टाँसिन्छ, त्यसैले पनि यसको सेवन गर्नु हुँदैन। तर यो भ्रम हो जुन सही वैज्ञानिक आधारमा टेकेको छैन। पाचन प्रक्रियामा मैदालाई हाइड्रोक्लोरिक एसिड र पाचक एन्जाइमहरूद्वारा तोडिन्छ। त्यसपछि यो सानो आन्द्रामा पुगेर ग्लुकोजका रूपमा अवशोषित हुन्छ। मैदामा फाइबर कम भएकाले पाचन केही ढिलो हुन सक्छ र कब्जियत हुने सम्भावना बढ्छ। तर यसको अर्थ यो होइन कि मैदा आन्द्रामा टाँसिन्छन्। कुनै पनि खाना आन्द्रामा टाँसिँदैन। पाचन प्रणालीले आवश्यक तत्त्वहरू सोस्छ र बाँकी पदार्थ शरीरबाट निष्कासित गर्छ।